एकदम मिठो जेरी अब यहाँ हाम्रो सानीमा ल्याउनु भएको छ, धेरै टेस्टी छ। यसपालि त अब यस्तै भयो, अर्को वर्ष चाहिँ आउनु है जसरी पनि खानलाई। पिरो खोर्सानीको स्वाद चाख्न चाहनुहुन्छ भने आउनुहोस् है, अर्को साल पनि यहाँ आउनुहुनेछ। ल हेर्नुहोस्, तपाईँलाई यहाँ आज कस्तो व्यापार धेरै भइरहेको छ, कस्तो छ? ए भर्खर सुरु हो? ए ल, छुर्पी खोर्सानी त एकदम अत्याधिक मात्रामा छ साथीहरू। सैलुङमा केरा फलेछन् है यहाँ अब। दर्शकबिनहरू, यहाँ चाहिँ हरेक कुराहरू तपाईँले देखिरहनु भएको छ, तपाईँले भिडियोमा देखिरहनु भएको छ। तरकारीदेखि केरादेखि टोटल्ली यहाँ जुन यो सैलुङमा पाइन्छ। यो खोर्सानी मजाले पिरो खोर्सानी खान सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यति रमाइलो छ यहाँको सैलुङको विशेषता। हो, अनि कस्तो लागिरहेछ जात्रा? हजुरआमा यस्तो हजुरआमा बुढाबुढी आउनुभएको छ, हजुरआमा जात्रा कस्तो लागिरहेछ? राम्रो छ। ल हजुरबा, जात्रा कस्तो लागिरहेछ भन्नु त?
जात्रा जोर छ, फेरि पनि हेर्न पाइयोस् भन्नुपर्छ।
ए ल ल हेर्नुहोस्, ल ल मिठो जेरीको लागि ल हेर्नुहोस् है, यहाँ एकदम मिठो जेरी आइपुगेको छ साथीहरू। ल हेर्नु यहाँ, ल ल अँध्यारोमा खाने गुलियो नि त भाउजू यो होइन त। ल ल ल जेरी एकदम टेस्टी जेरी आएको छ भैँसे बजारमा। अब भिनाजु अनि कति बेच्नुभयो?
यो चाहिँ मैले 5000 जतिको।
5000 जति बेचिसक्नु। ओहो ल है ल, ए ल है भिनाजु, ल है ल ल हेर्नु है, ल हेर्नु, ओ बाले ऊ मुलाको बिउ, ल हेर्नुहोस् ल, मुलाको बिउ हेर्नुहोस् है साथीहरू, मुलाको बिउहरू। ल ल है ल यहाँनिर ल, ओइ ल है ल
ल आयो सस्तो सस्तो।
ल।
साथीहरु, यहाँ नपाउने भन्ने कुरा केही पनि छैन, तपाईँलाई मैले भिडियोमा देखाइसकेँ। धेरै राम्रो छ। यस्तो रमाइलो ठाउँमा तपाईँ अर्कोचोटिबाट सधैँभरि नछुटाउनु होला। यो धनी पूर्णिमाको 3 दिन अगाडि यो सैलुङ बजारमा आउनको लागि जो तपाईँ जुन ठाउँबाट जुन देशबाट हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले पक्कै पनि सैलुङलाई मायामार हुने छैन।